समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
राज्य सरकारद्वारा अधिसूचना जारी गरेर कालेबुङ जिल्लाको 64वटा वनबस्ती इलाकालाई रेभेन्यू भिलेजमा गरियो परिणत। यसको निम्ति धेरै अघिदेखि निरन्तर रूपमा काम गर्दै आइरहेकोले यो कार्य सफल भएको लीला कुमार गुरुङको भनाई। अर्कोतिर वनबस्तीलाई मिलेको यो सफलताको निम्ति जिटिए अध्यक्ष अनित थापाको ठूलो हात रहेको शरण राईको भनाई। दार्जिलिङ जिल्लाको वनबस्तीहरूलाई पनि रेभेन्यू भिलेजमा झट्टै परिणत गर्नुपर्ने गुरुङमा दार्जिलिङ ब्रान्च सचिव सन्दीप लिम्बूको माग। कोरोना नियन्त्रण गर्न कालेबुङ हाट बजार 7 मईदेखि 9 मईसम्म पूर्ण बन्द रहने हाट बजार व्यापारी सङ्गठनको जानकारी। अनि नवनिर्वाचित विधायक रुदेन सदा लेप्चाप्रति कालेबुङ चालक महासङ्घले जनायो शुभकामना। चालकहरूको समस्या समाधानमाथि विधायकले काम गर्ने कुरामा आशावादी रहेको महेन्द्र गुरुङको भनाई।
अब समाचार विस्तारमा। कालेबुङ जिल्लाका 64वटा वनबस्तीलाई राजस्व भूमिमा परिणत गरिएको राज्य सरकारद्वारा जारी अधिसूचना सामाजिक सञ्जालमा भाइरल भएपछि हिजैदेखि यसको श्रेयका लागि विमलपन्थी र विनयपन्थी मोर्चाबीच तैछाड र मैछाड चलिरहेको छ। यो अधिसूचनाको श्रेय लिँदै दुवै मोर्चाले आआफ्नो प्रकारले दाबी गरिरहेका छन् भने परस्पर विरुद्ध हिलो छेप्ने कार्य पनि उत्तिकै भइरहेको छ, जसका कारण वनबस्तीहरूको दीर्घकालीन सङ्घर्ष ओझेल परिरहेको छ। मुख्य रूपले उक्त मुद्दा लिएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन लगातार कानुनी रूपमा लडिरहेका थिए। उनीहरूको यस आन्दोलनलाई उत्तरबङ्ग वनजन श्रमजीवी मञ्च, नेस्पन सिलिगुडी, लाली गुराँस तथा राष्ट्रिय स्तरका धेरै सङ्गठनहरूको समर्थन थियो। फलस्वरूप पश्चिम बङ्गाल सरकारले 18 सेप्टेम्बर 2020 को तारिकमा एउटा गेजेट नोटिफिकेसन सार्वजनिक गरेको छ, जसमा कालेबुङ जिल्लाका कुल 70 भन्दा अधिक वनबस्तीहरूमध्ये 64वटा वनबस्तीलाई राजस्व भूमिमा परिणत गरिएको राज्य सरकारद्वारा अधिसूचना जारी भयो। यसैबीच आज पत्रकार सम्मेलन आयोजना गरी हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले विनयपन्थी मोर्चामाथि तीखो कटाक्ष गरेका छन्। लीला कुमार गुरुङका अनुसार वन अधिकार कानुन 2006 अन्तर्गत पर्जापट्टा माग्दा वनबस्तीवासीहरूलाई जसले जुन पार्टीले यातना दिने कार्य गर्यो उसले यो अधिसूचनाको श्रेय लिनु सुहाउँदैन भनी बताएका छन्। साथै वनबस्तीहरूको अधिकार प्राप्तिका लागि विनयपन्थी मोर्चाले अहिलेसम्म कतिपटक सरकारलाई पत्राचार गरेको छ, त्यो पनि सार्वजनिक गर्नुपर्ने चुनौती उनले दिएका छन्।
कि राज्य सरकारले हाम्रो दीर्घ दिनदेखिको आन्दोलनलाई सिरोपर गरेर आज कमसेकम कालेबुङ जिल्ला क्षेत्रको वनवासीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरिदिनु भयो र आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको सरकारलाई। सँगसँगै यो 2015मै टाइटल did बाँड्ने प्रक्रिया सुरु गरेको थियो, सुरु गर्दै थियो सरकारले, तर त्यो 2015मा रोकेर टाइटल did होइन रेभेन्यू भिलेजमा कन्भर्सन गरेर खासमल नै बनाएर पर्जापट्टा दिनुपर्छ भनेर सहयोग पुर्याउनु हुने आदरणीय श्री विमल गुरुङज्यू जिटिए चिफ हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यो कालेबुङको र दार्जिलिङको पनि हामीले सँगसँगै गरेका छौँ। कालेबुङको यो ग्याजेट नोटिफिकेसन र दार्जिलिङको पनि हुनुपर्छ भनेर म लगायत यहाँ पार्टीका श्रद्धेय सर श्री डाक्टर आरबी भुजेलज्यू, जसले रोशन गिरीज्यू, प्रकाश गुरुङज्यू, उहाँहरूले कलकत्तामा बस्दाखेरि धेरै मन्त्रालयहरूमा सहयोग पुर्याउनु भयो। उहाँहरूको पनि त्यत्तिकै योगदान छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै म प्रत्येक गोर्खा जनमुक्ति मोर्चाको पदाधिकारीगण लगायत सम्पूर्ण वन बस्ती क्षेत्रका बासिन्दाहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको हामी सङ्गठनप्रतिको आस्था, माया र भरोसा लगातार रहिरह्यो र उहाँहरूको भरोसाले गर्दा हामी अगाडि बढेर काम गर्न सक्यौँ र उहाँहरू सम्पूर्ण धन्यवादको पात्र। अज्ञानताको कारणले हुनसक्छ, कतिपय फेसबुकहरूमा देखियो कि अज्ञानताको कारण हुनसक्छ या कुनै राजनैतिक रोटी सेक्ने कामहरू हुनसक्छ र उहाँहरूले श्रेय लिने कामहरू गर्नुभएको छ। तर लाजमर्दो कि कुनै पनि वन बस्तीको एकैजना व्यक्तिलाई पनि सोध्यो भनेदेखि यसको श्रेय कसलाई जान्छ त्यो स्पष्ट हुन्छ। र गोर्खा जनमुक्ति मोर्चा भनौँ GTA 2 का साथीहरूले पनि कतिवटा कुराहरू भनिरहनु भएको रहेछ र हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि उहाँहरूले यो वन क्षेत्रमा बस्ने बासिन्दाहरूको निम्ति आफू सत्ता र पावरमा बसेको बेला कतिवटा करेस्पोन्डेन्स गर्नुभयो त्यो सार्वजनिक गरिदिनु भए हामी धन्य ठान्ने थियौँ। किनभने हामीले जीवन र मरणको मेरो जुन आफ्नो अनुभव छ, यही वन क्षेत्रमा बस्ने बासिन्दाहरूले ओरिजिनल यस्तै रेभेन्यू भिलेजमा कन्भर्सन हुनुपर्छ। पहिला रेभेन्यू भिलेजमा कन्भर्सन भइसकेपछि मात्रै पर्जापट्टाको कुरा गर्नुपर्छ भनेर चाहिँ भनिँदा म स्वयंलाई जुन यातना दिने कामहरू उहाँहरूले गर्नुभयो र आज हामीले गरेको भन्दा उहाँहरूलाई सुहाउँदैन। र अर्को कुरा, यो कालेबुङ जिल्लाको मात्र वनबस्तीहरू रेभेन्यू भिलेजमा कन्भर्सन भयो भनेर दार्जिलिङ जिल्लाका साथीहरूले मन दुखाउने काम छैन, किनभने हामी लगातार कलकत्तासँग सम्बन्ध राखिरहेका छौँ र दार्जिलिङ जिल्लाको पनि यथाशीघ्र ग्याजेट नोटिफिकेसन आउट हुनेवाला छ र त्यो भइसकेपछि हाम्रो लडाइँ यतिमा मात्रै सीमित होइन र अब अझै पनि यो लडाइँमा प्रत्येक प्रत्येक व्यक्तिले आफ्नो ढड्डापट्टा पाएको हुनुपर्छ। सँगसँगै छेउछाउमा भएको सराउन्डिङ एरियामा भएको वन क्षेत्र र खोला नालाको अधिकार पनि त्यो कानुनले दिएको छ, त्यो पनि नलिन्जेलसम्म हामी बिसाउने छैनौँ र सबै सबै लागि पर्नेछौँ। यो चाहिँ के भएको छ भने जस्तो अब जलपाइगुडी र अलिपुरद्वारको पनि एकैचोटि भएन, पहिला जलपाइगुडीको क्लियर मागेर क्लियर पहिला भयो, त्यहाँदेखि पछाडि 3-4 महिना बादमा अलिपुरद्वारको भएको थियो। तर हामीले चाहिँ के भनेका छौँ भनेदेखि यो कालेबुङको जुन भयो, यो कालेबुङको एक उयसबाट सकियो र दार्जिलिङको पनि यथाशीघ्र हामी यसको लागि दार्जिलिङको लागि पनि अहिले पनि भनौँ हिजै मात्रै पनि मैले कलकत्ताको सम्बन्धितहरूसँग सँगसँगै हिलकै पनि डिएलएलआरओहरूसँग कतिजनासँग कुरा गरेको छु र उहाँहरूले भेरी सुन एकदमै चाँडोभन्दा चाँडो दार्जिलिङको पनि ग्याजेट नोटिफिकेसन आउट हुने जानकारी दिनुभएको छ। विशेष गरेर टाइटल डिडको मैले अघि स्पष्ट गरेँ। टाइटल did 2009मा भएको नोटिफिकेसन भनौँ रुलमा थियो 8Hमा, त्यो मैले अघि नै भनिसकेँ, 8Hमा थियो र त्यो टाइटल डिडले चाहिँ हाम्रो एसपिरेसन फिलअप हुँदैन। किनभने टाइटल did भनेको title for forest land under occupation टाउको, त्यसको टाउकै त्यही छ र टाइटल did थापिसकेपछि चाहिँ यो कानुन 2006मा पास भएपछि पेपर बिनाको भए पनि फरेस्ट बस्तीमा बस्ने मान्छे जुन जमिनमा बसेको छ त्यसको मालिक चाहिँ हो नि त। जुन दिन टाइटल did थाप्छ त्यो दिनदेखि चाहिँ फरेस्टको ल्यान्डमा हामी अकुपाई गरेर बसेको दर्शिन्छ। त्यसैको विरोध चाहिँ हामीले सङ्गठनले गरेका हौँ र टाइटल did चाहिँ थाप्नु हुँदैन। जुन कानुनले 2012मा एमेन्डमेन्ट गरी गरी 13मा नोटिफिकेसन निकाली निकाली देखा दिएको छ त्यो अनुसार नै पहिला ग्याजेट नोटिफिकेसन आउट भएर रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बर लागेर चाहिँ त्यो जति बसेको जमिनहरू चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा ट्रान्सफर हुनुपर्छ अनि मात्रै पर्जापट्टाको कुरा आउँछ भनेर भन्दैखेरि त यो यातनाको कुरा आयो। जेल नम्बर, खतियान नम्बर, प्लट नम्बर, मौजाको नाम भएको पर्जापट्टा भनेको यसमा तपाईँ यो केही पनि पाउनुहुन्न यो टाइटलमा। त्यसले गर्दाखेरि चाहिँ यहाँ अर्को पनि राखेको थियौँ उहाँहरूले। अन्त अर्को कुरा चाहिँ उहाँहरूले जुन टाइप पर्जापट्टाको कुरा गर्नुहुँदैछ, रिफ्युजी रिहेबिलिटेसन यो छ नि एउटा, हौ त्यो रिफ्युजीहरूलाई बाँड्ने पर्जापट्टा जस्तो यो चाहिँ हो उहाँहरूले खोजेको 5 डेसिमल। यो जो के अरे र्याङतिर बाँडे नि।
धेरै प्रलोभनहरू देखाए, धेरै रुपियाँ पैसाको अफर पनि गरे, त्यसलाई पनि उहाँले टुक्राए। अनि त्यसबाट पनि उहाँहरू विफल भइसकेपछि उहाँलाई कुमाईबाट भिक्टिमाइज ट्रान्सफर गरेर रिम्बिक हाई स्कुलमा स्थानान्तरण गरियो। यसरी यातना दियो, जसले जो लीला दाजु लीला कुमार गुरुङज्यूले वनबस्तीको निम्ति, वनवासीको निम्ति जुन हक र अधिकारको निम्ति, पर्जापट्टाको निम्ति 84 सालदेखि लडेको हक र अधिकारको निम्ति लड्दै आइरहेको थियो। तर जिटिएको कति मनसाया त्यो बोर्डको विनय तामाङ र अनित थापाको जुन मनसाय थियो, त्यो मनसायमा लीला कुमार गुरुङ चाहिँ बाधा हुँदाखेरि उहाँलाई धेरै यातनाहरू दियो। त्यो यातनाबाट पनि उहाँ विचलित नभइकन सङ्घर्ष गरे अनि आज आएर वनबस्तीहरूले न्याय पाए। अनि हामी वनबस्तीहरूलाई बधाई दिन चाहन्छौँ, कालिम्पोङको वनबस्तीहरूलाई। अझै हाम्रो युद्ध सकेको छैन, हाम्रो लडाइँ जारी छ।
अर्कोतिर लीला कुमार गुरुङको पत्रकार सम्मेलन सकिएको केही घण्टापछि उनलाई काउन्टर दिँदै रम्फू फरेस्ट बस्तीका केही गाउँलेहरूले पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्नेहरू विनयपन्थी मोर्चाका समर्थकहरू हुन्। उनीहरू अनुसार लीला कुमार गुरुङ मात्र हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका होइनन्, यसैले उनले मात्र यसको श्रेय लिनु ठिक होइन भनी हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका कालेबुङ संयोजक शरण राई अनि रम्फू ग्रामसभा सचिव गणेश खातीले बताएका छन्। उनीहरू अनुसार कालेबुङका जिल्लाका उल्लेखित संख्या वनबस्तीहरू राजस्व भूमिमा परिणत हुनुमा सम्पूर्ण वनबस्तीवासीहरूको योगदान छ। यसका साथै उनीहरूले यो अधिसूचना जारी गर्नमा तत्कालीन जिटिए बिओए अध्यक्ष अनित थापाको ठूलो हात रहेको दावी पनि गरेका छन्।
आजको दिनमा यो कालिम्पोङमा किन बृहत रूपमा यसरी हामी खुसी छौँ भन्दाखेरि हामीले सबैभन्दा बेसी हामीले यहाँबाट सुरु गरेको हौँ। जब रेल परियोजना सुरु हुने कुरा हुनु बित्तिकैदेखि आज यो जुन चाहिँ आज टाइटल डिडको विषयमा आज कुनै पार्टीलाई कुनै व्यक्तिलाई आज दोष दिँदैछ, तर त्यसमा पनि आज उहाँको गल्ती केही पनि छैन, किनभने एडमिनिस्ट्रेसनले नै आज 2006 को कानुनमा टाइटल did बाँडिनुपर्छ भनेर भनेको हो। तर 2013मा जब एमेन्डमेन्ट भयो, एमेन्डमेन्ट भइसकेपछि हामीले भन्नु खोजेको पनि यही थियो, एमेन्डमेन्ट गरिसकेको जुन चाहिँ कानुन, किनभने कानुन चाहिँ एमेन्डेड कानुन चाहिँ हामी मान्छौँ, एमेन्डेड जुन चाहिँ हाम्रो एक्ट हुन्छ त्यो मान्छौँ। र 2013मा जुन चाहिँ एमेन्डमेन्ट भइसके बापत यो पहिला हामी भनेको थियौँ यसरी ग्याजेट नोटिफिकेसन निकालिदिनुहोस्, हाम्रो सम्पूर्ण फरेस्ट भिलेजलाई तपाईँले परिणत गरेर कन्भर्ट गरेर रेभेन्यू भिलेजमा ल्याइदिनुहोस्, त्यहाँदेखि हामी टाइटल did थाप्नु हामी रेडी छौँ। र आज एक दुईजना व्यक्तिहरूले आज जस्तै अध्यक्ष विनय तामाङज्यूलाई इन्डाइरेक्टली उहाँले एउटा इन्डिकेसन गर्नुहुँदैछ, तर यसमा पनि उहाँको के गल्ती, जबकि आज राज्य सरकारले नै त्यति बेला के गरेको थियो कि यो यसरी टाइटल did बाँड्नु भनेर आज उहाँले मात्र किन र आज पञ्चायतदेखि लिएर बिडिओ ब्लक लेभलदेखि सब डिभिजन लेभलदेखि लिएर डिएम लेभल, डिएमसँग त हामी कस्तो माने ठाठाडै हाम्रो माने हट डिस्कसन भएको, पानी खाइन्जल भएको मेरो यहाँ स्वयं साथीहरू त्यति बेला हुनुहुन्थ्यो त्योभित्र। आज त्यो लेभल त्यो एडमिनिस्ट्रेसनले आज उहाँ अराइसकेपछि धेरैपल्ट हाम्रो रम्फूमा यो पुल परियोजनाले यहाँ 57-58 घर जब उच्छेद हुने कुरामा पनि पहिला टाइटल थाप्नु भनेको, तर हामीले मानेनौँ। किन भन्दाखेरि हामीले 2013 को एमेन्डेड जुन चाहिँ कानुन अनुसार हामीलाई यो ग्याजेट नोटिफिकेसन चाहिन्छ भनेर हामीले धेरैपल्ट यहाँ अहिले यहाँ हाम्रो साथीले भन्नुहुन्छ, धेरैपल्ट हामीले सब डिभिजन माथि बिडिओदेखि लिएर तपाईँको डिएम र एसडिओमा चाहिँ हामीले आफ्नो ज्ञापन पत्र गएर बुझाएको र हामीले यहाँको जति ग्रामसभामा पनि हामी मान्दैनौँ टाइटल did भनेर खारेज गरेको। र यसउसमा हामीले पार्टीसँग पनि बात गऱ्यौँ। आज हामीले जिटिए 2मा हाम्रो बिओमा जो हुनुहुन्थ्यो उहाँसँग जब बात गरिसकेपछि कुरा क्लियर भयो। र एउटा कुरा बुझ्नुहोस् है तपाईँहरूले, एउटा कुरा हामी सिधा कुरा भन्छौँ, यहाँ राजनीतिक चलखेलभन्दा टेक्निकल कुरा पहिला बुझ्नु जरुरी छ। 20मा चाहिँ 18/9/2020 चाहिँ हाम्रो यो क्षेत्रमा को हुनुहुन्थ्यो त, यहाँको एडमिनिस्ट्रेटर को हुनुहुन्थ्यो, यहाँ एडमिनिस्ट्रेसन कसले चलाउनु हुँदै थियो भन्दाखेरि तपाईँलाई सोझै थाहा छ, त्यति बेला हुनुहुन्थ्यो को हाम्रो विनय खेमाको तर्फबाट हाम्रो अध्यक्ष हुनुहुन्थ्यो अनित थापा, माने बिओके चिफ हुनुहुन्थ्यो अनित थापा। र यो पहलमा तपाईँहरूले बुझ्नुहोस्, यो पहलमा आज उहाँले एउटा माध्यम, उनीहरूले आज एउटा माध्यम भएर राज्य सरकारकोमा यो हाम्रो लिस्ट 64वटा फरेस्ट भिलेजको लिस्ट नपठाएको भए, आज यहाँको एडमिनिस्ट्रेटरले आज यो लिस्टलाई नपठाएको भए के हामीलाई राज्य सरकारले सोझै आएर भेटेर चाहिँ तिमीहरूको लिस्टले भन्नुहुन्थ्यो त? भन्नुहुन्थेन नि। राम्रोसँगले हेर्दाखेरि यो एउटा खुसीको खबर साथसाथमा हाम्रो निम्ति एउटा गोर्खाल्यान्ड त होइन, तर गोर्खाल्यान्ड हो भन्नु पनि, गोर्खाल्यान्ड हो भन्नु त होइन, तर गोर्खाल्यान्ड होइन भन्नु पनि सक्दैनौँ। हाम्रो निम्ति चाहिँ यो लगभग एउटा गोर्खाल्यान्ड जस्तै पाएको जस्तो हाम्रो वनबस्तीको निम्ति।
र विशेष गरी यो एउटा हर्षको विषय हो। यसमा कसैले पनि राजनीतिकरण नगरिदिउँ। सबै हाम्रो साङ्गठनिक साथीभाइहरू जति पनि हुनुहुन्छ यसलाई राजनीतिकरण नगरेर यसलाई हामी सबैजना बधाईको पात्र बनौँ भन्ने एउटा हाम्रो एउटा सन्देश छ। र एकपल्ट फेरि पनि सम्पूर्ण हाम्रा जिटिएका जति पनि अग्रज हाम्रा श्रीमान विनय तामाङज्यू, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा विनय खेमा र लगायत श्रीमान अनित थापाज्यू हाम्रा बोर्ड अफ एडमिनिस्ट्रेटर, उहाँ महासचिव हुनुहुन्छ र उहाँलाई पनि एकपल्ट हामी धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्ण हाम्रा सहयोगी जति पनि हाम्रा मिडियाका साथीहरू, हाम्रा ग्राम पञ्चायतका जति पनि एक्जिक्युटिभ बडी र एक्जिक्युटिभ अफिसर अनि ब्लक डेभलपमेन्ट अफिसर र डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरू, उहाँहरू सबैलाई हामी एकपल्ट आभार व्यक्त गर्दै उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिँदै हामी अब यो जस्तो प्रकारले यो कोभिडको जुन चाहिँ यो महामारीको यो अलिकति म्युचुअल हुन्छ त्यस्तो प्रकारले सम्पूर्ण वनवासीलाई लिएर हामी यसलाई एकदमै धुमधामसितले हर्ष मनाउनेछौँ।
यसरी श्रेयलाई लिएर हिमालयन भिलेजर्स अर्गनाइजेसन दुई खेमा अर्थात् विमल र विनयपन्थी मोर्चामा बाँडिएको छ। यसले सङ्गठनभित्रको फुट पनि छर्लङ्गै देखाएको छ। यो फुट बढ्दै गएमा सङ्गठनले कमजोर हुने स्पष्ट छ, किनभने यो सङ्गठनले गर्नै पर्ने सङ्घर्ष अहिले नै सकिहालेको छैन। कालेबुङ जिल्लाकै थप 6वटा वनबस्ती राजस्व भूमिमा परिणत भएकै छैन। कुल 70 वनबस्तीहरूमध्ये 64वटालाई मात्र अहिले राजस्व भूमिमा परिणत गरिएको अधिसूचना जारी भएको छ। कालेबुङका फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा परिवर्तन गरिएकोमा राज्य सरकारलाई धन्यवाद प्रकट गर्दै चाँडोभन्दा चाँडो दार्जिलिङ, खरसाङ अनि मिरिकमा रहेको फरेस्ट बस्तीलाई पनि खासमल बस्तीमा हस्तान्तरण गरिनुपर्छ भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी महासचिव सन्दीप लिम्बूले माग गरेका छन्।
एउटा हिजोदेखि सरकारी ग्याजेट नोटिफिकेसन भाइरल भइरहेको छ, त्यो 18/9/2020 को भारत सरकारको फरेस्ट राइट एक्ट 2006 अनुसार फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने भनेर एउटा विज्ञप्ति राज्य सरकारले दिएको जारी गरिरहेको छ र कालिम्पोङको 64वटा भिलेजलाई अब फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने जुन एउटा जमर्को कसिएको छ, आदेश आएको छ, यसको निम्ति म कालिम्पोङवासीलाई बधाई दिन चाहन्छु, साथसाथै राज्य सरकारलाई म धन्यवाद दिन चाहन्छु। अनि म राज्य सरकारलाई अपिल गर्न चाहन्छु, जुन काम तपाईँले कालिम्पोङ डिस्ट्रिक्टमा गर्नुभएको छ, अब दार्जिलिङ डिस्ट्रिक्टमा मिरिक, खरसाङको तमाम जति पनि फरेस्ट भिलेजमा बसेका छन् उहाँहरूलाई पनि यस्तै हक र अधिकार दिने म विशेष निवेदन गर्छु। पुरानो टाइटल डिडलाई खारिज गरेर नयाँ रेभेन्यू भिलेजमा कन्भर्ट गरेर जति उहाँहरूले अकुपाई गर्नुभएको छ त्यो जमिन उहाँहरूको नाममा प्रदान गरिदिने निवेदन गर्छु। अनि डिआई फन्ड, पिडब्लुडी एरियामा बस्नुहुने, सिन्कोना बगानमा बस्नुहुने, टी गार्डनमा बस्ने तमामलाई पनि चाँडोभन्दा चाँडो पर्जापट्टा दिल्ली को हक अधिकार दिया जाओस् भन्ने म राज्य सरकारलाई विशेष निवेदन गर्छु। र तमाम दार्जिलिङवासी र कालिम्पोङवासी, खरसाङवासी र मिरिकवासीलाई यो हक र अधिकार दिलाइदिने म निवेदन गर्दै यस क्षेत्रमा सांसद महोदयज्यू, विधायक निरज जिम्बाज्यू अनि बीपी बजगाईज्यूले पनि यस विषयलाई बुलन्द आवाजमा उठाइदिने विशेष म निवेदन गर्दछु। धन्यवाद।
कोरोना महामारी नियन्त्रण गर्न कालेबुङ हाट बजार र 7 मईदेखि 9 मईसम्म बन्द रहने हाट बजार व्यापारी सङ्गठन कालेबुङका उपाध्यक्ष मुस्ताक अहमदले जानकारी दिएका छन्।
हाट बजार व्यापारी सङ्गठनका सदस्यहरूलाई निवेदन गर्न चाहन्छौँ कि दिनाङ्क 7/5/2021 शुक्रबारदेखि 9/5/2021 आइतबारसम्म हाट बजार मात्र बन्द राख्ने निर्णय लिएका छौँ। कारण हाट बजारमा पनि धेरै कोरोना सङ्क्रमण बढेको कारणले गर्दाखेरि बन्द राख्ने निर्णय लिएका हौँ। उक्त बन्दलाई हाट बजार सङ्गठनका सबै व्यापारी वर्गले सहयोग गरिदिने निवेदन पनि गर्दछौँ। र सोमबारको दिन जुन हामीले हाट बजार खोल्छौँ, ग्राहक वर्गलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि उहाँहरूले पनि सोसल डिस्टेन्स पालन गरेर सामान किनिदिने अनि सबै एउटा दोकानमा भिड छ भने त्यहाँ नकिनेर अर्को दोकानमा किनिदिने नम्र निवेदन गर्दछौँ। साथसाथै हाम्रा हाट बजार व्यापारी सङ्गठनका व्यापारीले कुनै सामानमा दाम बढाएको खण्डमा ग्राहकवर्गले हाट बजार व्यापारी सङ्गठनका अफिसमा आएर कम्प्लेन गर्नुभयो भने हामी उक्त व्यापारीलाई सम्बन्धित विभागलाई भनेर सजाय दिने काम हामी सङ्गठनको तर्फबाट गर्नेछौँ। साथसाथै सोमबारदेखि खोल्यो भने हामी सरकारी आदेश अनुसार जुन टाइम नियम लगाएको छ, टाइम दिनुभएको छ, त्यही हिसाबले हामी पालन गर्नेछौँ।
चालक महासङ्घ कालेबुङका अध्यक्ष महेन्द्र गुरुङले कालेबुङको नवनिर्वाचित विधायक रुदेन सादा लेप्चाप्रति बधाई प्रकट गरेका छन्। चालक महासङ्घले जहिले पनि सत्तारूढ दलसँग मिलेर काम गरिरहेको उनले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
सम्पूर्ण चालक सङ्गठनहरू कालिम्पोङ महासङ्घ अधीनस्थ 62वटा सङ्गठन सँगसँगै नव सङ्गठन 5वटा पनि बिचमा आएका थिए र ती 5वटा सङ्गठन अनि हामीसँग जोडिएर रहेका हाइवेका चालक सङ्गठन अनि हामीसँगै जोडिएर रहेका गोरुबथान चालक महासङ्घ सम्पूर्ण सङ्गठनका प्रतिनिधि, सङ्गठनका सदस्यहरूलाई हामी चालक महासङ्घको तर्फबाट उहाँहरूलाई धन्यवाद दिँदछौँ अनि उहाँहरूलाई हामी बधाई पनि दिँदछौँ। भविष्यमा पनि हामीले हाम्रो संविधान अनुसार जुनै पनि रुलिङ पार्टीलाई सघाउने हाम्रो संविधान छ, त्यो संविधानलाई सिरोपर गरेर भविष्यमा पनि हाम्रो चालकहरूको एकता, चालकहरूको अखण्डता यसरी नै कायम रहोस् भन्ने हामी आशा पनि व्यक्त गर्दछौँ। विधायक भइसकेपछि विधायकलाई काममा लगाउनु पर्ने हाम्रो पनि दायित्व हो। त्यसले गर्दा हामीले 7वटा डिमान्ड राखेको छौँ। साँच्चै नै हामीले 7वटा डिमान्ड राखे पश्चात उहाँको चुनाव चिन्ह पनि नम्बर 7मै परेको थियो र हामीले 5 वर्षभित्रमा 7वटा हाम्रो चालकहरूको समस्या समाधान भएन भने पनि कमसेकम 1-2 वटा समस्या चाहिँ समाधान होस् भनेर हामीले उहाँलाई भनिसकेको छौँ। उहाँले पनि हामीलाई आश्वस्त गराउनु भएको छ र हामी अवश्य पनि उहाँ ओथ टेकिङ भइसकेपछि हामी उहाँसँग भेट गरेर 1 नम्बर कुरो हाम्रो कालिम्पोङको ट्राफिक समस्याको लागि स्ट्यान्डको लागि जुन चाहिँ छ, कालिम्पोङमा मात्रै होइन, गोरुबथानमा छ, पेदुङमा छ, यो ट्राफिकको स्ट्यान्डको लागि हामीले अवश्य पनि हामी कुरा गर्नेछौँ।
रुदेन लेप्चाले कालेबुङमा पहिलेदेखि विकास कार्य गरिरहेको बताउँदै उनले विजयी बनेपछि अब झन धेरै विकास गर्नेछन् भनी उदय बागदासले पत्रकार सम्मेलन मार्फत आशा व्यक्त गरेका छन्।
अनि मेरो भनाइअनुसार चाहिँ अब उहाँले जुन कुरा भन्नुभयो, अब हुनु त उहाँ विधायक, कालिम्पोङको विधायक भएपछि त कालिम्पोङको सम्पूर्ण डिस्ट्रिक्टलाई नै उहाँले कभर गर्नुपर्छ, हेर्नुपर्छ अनि कामहरू उहाँले गर्नुपर्छ। तर विशेष गरी उहाँको फोकस चाहिँ उहाँलाई जुन क्षेत्रबाट उहाँलाई जिताउनु भएको छ पब्लिकले, मानिसहरूले, अनि उहाँ त्यो क्षेत्रलाई पहिले उहाँले डेभलप गर्ने एउटा निर्णय गर्नुभएको छ। मलाई यसमा केही भन्नु छैन, मतलब म कुनै यसमा दोष देख्दिनँ। जुनै पनि पार्टीहरू होस्, जेसुकै होस्, उहाँहरूले पहिला त जसले उहाँलाई जिताएको छ, जुन क्षेत्रबाट उहाँ पार्टीलाई जिताएको छ त्यही क्षेत्रलाई नै उहाँहरूले काम गर्ने गर्छ। अनि म जनताहरूलाई पनि यही भन्न चाहन्छु, रुदेन सादाज्यू एकदमै राम्रो मान्छे हुनुहुन्छ। जब म पनि एउटा निर्दलीय प्रार्थीको रूपमा जब मैले खडा भएको थिएँ यो विधानसभा चुनावमा, तब मैले समर्थन उहाँलाई दिएको थिएँ। अनि मैले समर्थन दिँदाखेरि ममा धेरै फोन कलहरू आयो, मलाई कलहरू आयो, कसैले राम्रो पनि भन्यो, कसैले नराम्रो भन्यो, तर विशेष जस्तो मैले उहाँको पोजिटिभ कुराहरू सुन्न पाएँ।
मिरिकमा कोभिड संक्रमितहरूको संख्या प्रत्येक दिन बढ्दै गइरहेको छ। यस्तोमा आजसम्मको रिपोर्ट अनुसार मिरिकमा कोभिड संक्रमितहरूको संख्या 90 भन्दा अधिक रहेको मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बीएमओएच डाक्टर टासी छिरिङ लामाले बताएका छन्। उनले आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै भने, दोस्रो लहरको कोभिडले हाल मिरिकलाई पनि धेरै प्रभावित बनाएको छ।
दोस्रो लहर जुन चाहिँ छ यो सबै ठाउँ नै बढिरहेको छ। इन्फेक्टिभिटी रेट एकदमै हाई छ। हेर्नुहोस्, प्रथमतः जो पनि इन्फेक्सन भएर पोजिटिभ हुनुभएको छ उहाँहरूलाई त हामी सकेभर होम आइसोलेसनमै पठाउँछौँ, किनभने घरमा जतिको राम्रो कहीँ पनि हुँदैन। र पनि कोही यस्तो जग्गा यस्तो हुन्छन् जसको एज अलिकति बेसी छ, जो हाइपरटेन्सिभ छ, जो डायबिटिक छ, या किडनीको पेसेन्ट छ, या लिभरको पेसेन्ट छ, या एजमाको पेसेन्ट छ, उहाँहरू चाहिँ दया गरिकन हाम्रो सजेसन जहिले पनि उहाँहरूको लागि चाहिँ सेफ होम हुन्छ। सेफ होममा चाहिँ हाम्रो टेक्निकल पर्सन बसेको हुन्छ र सेफ होममा चाहिँ उहाँहरूलाई टाइम टाइममा चेक गरिन्छ र सेफ होममा पनि अनसेफ भयो भने मात्रै कोभिड हस्पिटल पठाइन्छ। र उहाँहरूलाई जो जसलाई हामीले सेफ होम सजेस्ट गरेको छौँ उहाँहरू सेफ होममै जाइदिने मेरो आह्वान हो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
राज्य सरकारद्वारा अधिसूचना जारी गरेर कालेबुङ जिल्लाको 64वटा वनबस्ती इलाकालाई रेभेन्यू भिलेजमा गरियो परिणत। यसको निम्ति धेरै अघिदेखि निरन्तर रूपमा काम गर्दै आइरहेकोले यो कार्य सफल भएको लीला कुमार गुरुङको भनाई। अर्कोतिर वनबस्तीलाई मिलेको यो सफलताको निम्ति जीटीए अध्यक्ष अनित थापाको ठूलो हात रहेको शरण राईको भनाई। दार्जिलिङ जिल्लाको वनबस्तीहरूलाई पनि रेभेन्यू भिलेजमा झट्टै परिणत गर्नुपर्ने गुरुङमा दार्जिलिङ ब्रान्च सचिव सन्दीप लिम्बूको माग। कोरोना नियन्त्रण गर्न कालेबुङ हाटबजार 7 मईदेखि 9 मईसम्म पूर्ण बन्द रहने हाटबजार व्यापारी सङ्गठनको जानकारी। अनि नवनिर्वाचित विधायक रुदेन सादा लेप्चाप्रति कालेबुङ चालक महासङ्घले जनायो शुभकामना। चालकहरूको समस्या समाधानमाथि विधायकले काम गर्ने कुरामा आशावादी रहेको महेन्द्र गुरुङको भनाई।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईँले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईँको घर नजिकै आइपुगेको छ। के तपाईँले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन, आजै सम्पर्क गर्नुहोस्। एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईँले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
वासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10 प्रतिशत सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपिल। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऔँ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ, यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाच्छिउँ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऔँ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबै सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshed net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 99324 83352 अनि 03552256285।
केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, the royal choice of royal people.
MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique skin herbal, Sugar colour cosmetics, Colour Essence colour cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् Sachin Medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने doctor Swarup Kumar Khan, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म।
यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Kanha Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।